चर्चित अघोरी बाबा र उनकी श्रीमती शारदा पाण्डे पक्राउ। सामाजिक सञ्जालमा अघोरी बाबा भनेर चर्चित बनेका योगीसँग विवाह गरेकी शारदा पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले सोमबार उनीहरूलाई पक्राउ गरेको हो। चितवनकी एक युवतीलाई शारदाले अमेरिका पठाउने भन्दै आफ्ना पूर्व पतिसँग विवाह गराएको, तर पैसा लिएर पनि अमेरिका नलगेपछि ती युवतीले प्रहरीमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा पाण्डेलाई पक्राउ गरिएको बौद्ध प्रहरी प्रमुख डीएसपी रमेश बहादुर सिंहले बताए। दुवै पक्षलाई राखेर अहिले बौद्ध प्रहरीमा छलफल भइरहेको छ। युट्युबमा अघोरी बाबाको चर्चा। आजभोलि व्यापक रूपमा चलेका युट्युब च्यानलहरूमा मान्छे भाइरल बनाउने छुट्टै माध्यम बनेका छन्। युट्युबका भिडियोहरू हेरिरहनुहुन्छ भने एकजना बाबाजीलाई पक्कै देखेको हुनुपर्छ। राजधानी उपत्यकाको उत्तरी कुना सुन्दरीजलमा बस्दै आएका यी सन्यासी बाबा आफूलाई महामृत्युञ्जय अघोर बाबा भनेर चिनाउँछन्। रोमाञ्चक तरिकाले प्रश्नको जवाफ दिने भएकोले पनि आजभोलि उनी भाइरल मात्रै होइन, उनी बस्ने कुटीमा विभिन्न युट्युब च्यानलका पत्रकारहरूको ओहिरो नै लाग्ने गरेको छ। युट्युबरहरूले उनलाई सोधेका राजनैतिक, इतिहासवादी एवं भविष्य सम्बन्धित प्रश्न र उनले रोमाञ्चक एवं चलनचल्तीको शैलीमा दिने उत्तरले नै उनी दिनानुदिन चर्चाको शिखरमा पुगेका छन्। सानै उमेरमा टुहुरो भएका उनी सांसारिक व्यथाबाट मुक्त हुन भारत गई अघोर शिक्षा लिएर आएको भन्ने गरेका छन्। त्यसमा पनि भूत प्रेत मसान लगायतको विषयमा उनले दर्शाएको अनुभवले त झन उनलाई धेरै चर्चा बटुल्न मद्दत पुर्यायो। आजभोलि युट्युबरहरू मात्र नभएर उनका कुरा सुन्न धेरै टाढा टाढाबाट उनको कुटीमा मानिसहरू आउने गरेका छन्। भाईरल अघोर बाबा र उनकी श्रीमतीलाई कस्तो हुन्छ सजाय? पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ता बढेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता बढेसँगै यसमार्फत हुने आपराधिक गतिविधि पनि बढेका छन्। सामाजिक सञ्जाल दुरुपयोग गर्नु भनेको कानुन विपरीत पनि हो। पछिल्लो समय नेपाली युट्युबरहरूले विभिन्न नकारात्मक शीर्षक राख्नाले पनि आपराधिक गतिविधि बढेको हो कि भन्ने चर्चा परिचर्चा चल्न थालेको छ। केही महिनादेखि भाइरल बनेका अघोरी बाबाको विषयमा पनि केही दिनदेखि विभिन्न टीका टिप्पणी हुन थालेका छन्। कसैले उनीहरू दम्पतिलाई दोषी भनिरहेका छन् भने कतिले उनीहरूलाई पक्राउ गरेर जेल हाल्ने कुरा पनि गरिरहेका छन्। अब उनीहरूलाई के कस्तो कारबाही हुन्छ र समग्र सामाजिक सञ्जाल दुरुपयोग गर्नेहरूलाई के कस्तो कारबाही हुन्छ, यो विषयमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदीसँग गरिएको कुराकानी। पछिल्लो समय भइरहेको सामाजिक सञ्जालको दुरुपयोग र समाजमा घट्ने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधलाई लिएर युट्युबमा प्रसारणमा आउने सामग्री तथा हेडलाइनले पनि प्रहरी अनुसन्धानमा पार्ने प्रभावका विषयमा महानगरीय प्रहरी प्रमुख काठमाडौँका प्रमुख उत्तमराज सुवेदी यसो भन्नुहुन्छ। के को लागि दिए भाइरल अघोरी बाबा र विनयलाई विदेशीले यति ठूलो रकम? अहिले अघोरी बाबालाई नचिन्ने सायदै कोही होलान्। उनी निकै भाइरल भएका बाबा हुन्। सुन्दरी जलमा बस्दै आएका बाबा आफूले नयाँ कामको थालनी गर्न लागेको बताएका छन्। मानव भएर मानवको कल्याणको बारेमा नसोच्नेहरू कामै नलाग्ने हुन् भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। उनी आफ्नो भविष्य मात्र होइन, नेपालीकै भविष्य सम्झेर भावुक भए। आफूले संसारबाट बिदा हुनुअघि देश उन्नति तथा जनताको भलो भएको हेर्न चाहेको पनि उनले बताए। बेवारिसे सब सङ्कलन गरी सद्गत गर्दै आएका बाबालाई गुरुबाबा मान्ने उनका भक्त विनयले बाबाको काम र उनी जसरी सेवाको भावले काम गर्दै आइरहेका छन् त्यो देखेर आफूलाई पनि त्यस कुराले छोएको र समाजसेवामा लाग्न प्रेरित भएको समेत बताए। चर्चित अघोरी बाबा र उनकी श्रीमती शारदा पाण्डे पक्राउ। सामाजिक सञ्जालमा अघोरी बाबा भनेर चर्चित बनेका योगीसँग विवाह गरेकी शारदा पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले सोमबार उनीहरूलाई पक्राउ गरेको हो। चितवनकी एक युवतीलाई शारदाले अमेरिका पठाउने भन्दै आफ्ना पूर्व पतिसँग विवाह गराएको, तर पैसा लिएर पनि अमेरिका नलगेपछि ती युवतीले प्रहरीमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा पाण्डेलाई पक्राउ गरिएको बौद्ध प्रहरी प्रमुख डीएसपी रमेश बहादुर सिंहले बताए। दुवै पक्षलाई राखेर अहिले बौद्ध प्रहरीमा छलफल भइरहेको छ। युट्युबमा अघोरी बाबाको चर्चा। आजभोलि व्यापक रूपमा चलेका युट्युब च्यानलहरूमा मान्छे भाइरल बनाउने छुट्टै माध्यम बनेका छन्।
युट्युबका भिडियोहरू हेरिरहनुहुन्छ भने एकजना बाबाजीलाई पक्कै देखेको हुनुपर्छ। राजधानी उपत्यकाको उत्तरी कुना सुन्दरीजलमा बस्दै आएका यी सन्यासी बाबा आफूलाई महामृत्युञ्जय अघोर बाबा भनेर चिनाउँछन्। रोमाञ्चक तरिकाले प्रश्नको जवाफ दिने भएकोले पनि आजभोलि उनी भाइरल मात्रै होइन, उनी बस्ने कुटीमा विभिन्न युट्युब च्यानलका पत्रकारहरूको ओहिरो नै लाग्ने गरेको छ। युट्युबरहरूले उनलाई सोधेका राजनैतिक, इतिहासवादी एवं भविष्य सम्बन्धित प्रश्न र उनले रोमाञ्चक एवं चलनचल्तीको शैलीमा दिने उत्तरले नै उनी दिनानुदिन चर्चाको शिखरमा पुगेका छन्। सानै उमेरमा टुहुरो भएका उनी सांसारिक व्यथाबाट मुक्त हुन भारत गई अघोर शिक्षा लिएर आएको भन्ने गरेका छन्। त्यसमा पनि भूत प्रेत मसान लगायतको विषयमा उनले दर्शाएको अनुभवले त झन उनलाई धेरै चर्चा बटुल्न मद्दत पुर्यायो। आजभोलि युट्युबरहरू मात्र नभएर उनका कुरा सुन्न धेरै टाढा टाढाबाट उनको कुटीमा मानिसहरू आउने गरेका छन्। भाईरल अघोर बाबा र उनकी श्रीमतीलाई कस्तो हुन्छ सजाय? पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ता बढेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता बढेसँगै यसमार्फत हुने आपराधिक गतिविधि पनि बढेका छन्। सामाजिक सञ्जाल दुरुपयोग गर्नु भनेको कानुन विपरीत पनि हो। पछिल्लो समय नेपाली युट्युबरहरूले विभिन्न नकारात्मक शीर्षक राख्नाले पनि अपराधिक गतिविधि बढेको हो कि भन्ने चर्चा परिचर्चा चल्न थालेको छ। केही महिनादेखि भाइरल बनेका अघोरी बाबाको विषयमा पनि केही दिनदेखि विभिन्न टीका टिप्पणी हुन थालेका छन्। कसैले उनीहरू दम्पतिलाई दोषी भनिरहेका छन् भने कतिले उनीहरूलाई पक्राउ गरेर जेल हाल्ने कुरा पनि गरिरहेका छन्। अब उनीहरूलाई के कस्तो कारबाही हुन्छ र समग्र सामाजिक सञ्जाल दुरुपयोग गर्नेहरूलाई के कस्तो कारबाही हुन्छ, यो विषयमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदीसँग गरिएको कुराकानी। पछिल्लो समय भइरहेको सामाजिक सञ्जालको दुरुपयोग र समाजमा घट्ने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधलाई लिएर युट्युबमा प्रसारणमा आउने सामग्री तथा हेडलाइनले पनि प्रहरी अनुसन्धानमा पार्ने प्रभावका विषयमा महानगरीय प्रहरी प्रमुख काठमाडौँका प्रमुख उत्तमराज सुवेदी यसो भन्नुहुन्छ। के को लागि दिए भाईरल अघोरी बाबा र विनयलाई विदेशीले यति ठूलो रकम? अहिले अघोरी बाबालाई नचिन्ने सायदै कोही होलान्। उनी निकै भाइरल भएका बाबा हुन्। सुन्दरी जलमा बस्दै आएका बाबा आफूले नयाँ कामको थालनी गर्न लागेको बताएका छन्। मानव भएर मानवको कल्याणको बारेमा नसोच्नेहरू कामै नलाग्ने हुन् भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। उनी आफ्नो भविष्य मात्र होइन, नेपालीकै भविष्य सम्झेर भावुक भए। आफूले संसारबाट बिदा हुनुअघि देश उन्नति तथा जनताको भलो भएको हेर्न चाहेको पनि उनले बताए। बेवारिसे सब सङ्कलन गरी सद्गत गर्दै आएका बाबालाई गुरुबाबा मान्ने उनका भक्त विनयले बाबाको काम र उनी जसरी सेवाको भावले काम गर्दै आइरहेका छन् त्यो देखेर आफूलाई पनि त्यस कुराले छोएको र समाजसेवामा लाग्न प्रेरित भएको समेत बताए।